बेथेल टिभी हेर्नुहुने सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। आजको दिन परमेश्वरको अनुग्रह र कृपाले तपाईलाई आशिष तुल्याउनु भएको होस् र तपाईको सबै समस्या र दुर्बलताबाट परमेश्वरले तपाईलाई विजय दिनुभएको होस्। अनि आजको दिनमा चाहिँ तपाईहरूको सम्पूर्ण चिन्ता परमेश्वरमा सुम्पनुहोस् भन्ने विषयलाई हामी हेर्नेछौँ, जसले तपाईको जीवनमा नयाँ आशिषको ढोकाहरूलाई खोल्नेछ, तपाईलाई परमेश्वरसँग झन नजिक हुनको लागि यसले तपाईलाई सहायता गर्नेछ। जब परमेश्वरको यस वचनलाई तपाईले सुन्नुहुनेछ, तपाईको चिन्ता, तपाईको फिक्री, तपाईको दुर्बलता, तपाईको समस्याबाट तपाईले विजय पाउनुहुनेछ। किनभने बाइबल धर्मशास्त्रमा हामीलाई बताएको एउटा महत्त्वपूर्ण कुरा, जब हामी चिन्ता गर्छौँ, चिन्ताले हामीलाई गलाउँछ, चिन्ताले हामीलाई थकाउँछ, चिन्ताले हाम्रो जीवनमा कठिनाइहरूलाई झन धेरै गरिकन थप्छ, अनि चिन्ताले तपाईँ र मेरो शरीरलाई रोगमा लैजान्छ र हामीलाई अन्तमा मृत्युको पासोमा फैलाउँछ। तर येशूको वचनले हामीलाई भन्दछ, पहिलो पत्रुस 5 अध्यायको 7 भन्छ, तिमीहरूका सारा फिक्री उहाँलाई सुम्पिदेऊ, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्रहरू, तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको सबै दुर्बलता परमप्रभुको हातमा समर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय गर्नुहुनेछ। यो मानिसको बल र बुद्धिभन्दा माथि, मानिसको शक्तिभन्दा बाहिरको कुरा हो। किनभने जहाँ परमेश्वरको उपस्थिति हुन्छ, जहाँ परमेश्वरमा आफ्नो जीवन समर्पण गरिन्छ, त्यहाँनिर विजय पाउँछ। बाइबलले हामीलाई यही नै सिकाएको हामी पाउँदछौँ। अनि आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँको डरबाट, तपाईँको कठिन परिस्थितिबाट, तपाईँको समस्याबाट, तपाईँको स्वास्थ्यका समस्याहरूबाट, तपाईँको चिन्ताबाट, तपाईँको पारिवारिक दुर्बलताबाट यदि तपाईँ विजय हुन चाहनुहुन्छ भनेदेखि पहिलो पत्रुस 5:7 भने जस्तै गरी तपाईँको सबै चिन्ता र सबै फिक्रीलाई परमेश्वरमा समर्पण गर्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। किन हामीले परमेश्वरमाथि भरोसा गर्नुपर्छ? बाइबलले हामीलाई सिकाउँदै गरेका केही महत्त्वपूर्ण कुराहरूलाई हामी हेर्नुपर्दछ। बाइबलले हामीलाई बताउँदछ, परमेश्वरले तपाईँलाई माया गर्नुहुन्छ, परमेश्वरले तपाईँलाई प्रेम गर्नुहुन्छ। त्यस कारणले गर्दा तपाईँको चिन्ता र फिक्री उहाँलाई समर्पण गरिदिनुहोस्, किनभने उहाँ तपाईँको निम्ति कलवरीको क्रुसमा बलि हुनुभएको छ। त्यही बलिदानलाई स्मरण गरिकन तपाईँले आफ्नो परमेश्वरलाई, आफ्नो पिता परमेश्वरमाथि आफ्नो भरोसालाई राख्नुहोस् र तपाईँ विजय हुनुहोस्। म तपाईँलाई यो उत्साह दिन चाहन्छु। बाइबलले हामीलाई बताउँदछ, येशू तपाईँलाई माया गर्नलाई, येशू तपाईँलाई प्रेम गर्नलाई, येशू तपाईँलाई वास्ता गर्नलाई स्वर्गदेखि संसारमा आउनुभयो अनि उहाँले तपाईँको जीवनमा विजयलाई ल्याउनु भयो। यो विजय मानिसको बल र बुद्धिले अनि मानिसले कमाएको शक्ति होइन मेरो प्रिय मित्र, यो परमेश्वरको अनुग्रह हो। यो विजय परमेश्वरले तपाईँ र मेरो निम्ति सित्तैमा दिनुभएको अनुग्रह हो। त्यसकारण त यशायाहको पुस्तक 41 अध्यायको 10 पदले हामीलाई भन्छ, नडरा किनकि म तँसँग छु। परमेश्वरको वचनले भन्नुहुन्छ, हे मेरो छोरा, हे मेरो छोरी, त नडरा किनभने म तेरो साथमा छु, म तँलाई वास्ता गर्छु, म तँलाई फिक्री गर्छु अनि म तँलाई सम्हाल्नेछु भनिकन परमेश्वरको वचनले हामीलाई भनेको हामी थाहा गर्न सक्दछौँ। त्यसकारण परमेश्वरमा सबै कुरालाई राख्नुहोस् र परमेश्वरले तपाईँको सबै कुरालाई हेर्नुहुन्छ, परमेश्वरले तपाईँको सबै कुराको वास्ता गर्नुहुन्छ। बाइबलले हामीलाई यही नै बताउँदछ। हामीले सामना गरिरहेका समस्या र दुर्बलताहरू तपाईँको परमेश्वरलाई थाहा छ, तपाईँले भोग्नुभएको कष्ट तपाईँको परमेश्वरलाई थाहा छ। त्यसकारण त मत्तीको पुस्तक 6 अध्यायको 26 येशूले भन्नुभयो, आकाशका चराचुरुङ्गीलाई हेर्दा न तिनीहरूले बाली रोप्छन्, न कटनी गर्छन्, न गोदाममा भर्छन्, तर पनि तिनीहरूका स्वर्गीय पिताले तिनीहरूलाई खुवाउनुहुन्छ। त्यसै गरी नै मेरो प्रिय मित्र, एउटा चरालाई त परमेश्वरले यति धेरै गरिकन वास्ता गर्नुहुन्छ, त्यसको सारा खाँचोहरूलाई जान्नुहुन्छ, त्यसको सबै दुर्बलताहरूलाई जान्नुहुन्छ भनेदेखि के तपाईँको निम्ति परमेश्वरले यो दुर्बलतालाई जानिकन तपाईँलाई विजय दिनुहुन्न र दिनुहुन्छ। त्यसकारण तपाईँ परमेश्वरको सन्तान हुनुहुन्छ, तपाईँ उहाँको छोरा अनि छोरी हुनुहुन्छ। त्यसकारण म तपाईँलाई आजको दिन यो उत्साह दिन चाहन्छु, तपाईँको चिन्ता, तपाईँको फिक्री, तपाईँको समस्या, तपाईँको दुर्बलता परमप्रभुको हातमा राख्नुहोस्, उहाँले तपाईँलाई विजय दिनुहुनेछ। तर यदि तपाईँ चिन्तालाई बोकिकन हिँड्नुहुन्छ भने, त्यो बोझलाई बोकिकन हिँड्नुहुन्छ भने त्यसले तपाईँलाई कहिले पनि विजयमा लान सक्दैन, किनभने त्यो भारीले तपाईँलाई थिच्छ, त्यसले तपाईँलाई लाद्छ र तपाईँलाई यति विघ्न गरिकन निराश तुल्याउँछ कि तपाईँ विजय हुन सक्नुहुन्न। त्यसकारण म तपाईँलाई यो उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, जीवित परमेश्वरको उपस्थितिमा, परमेश्वरको सामर्थ्यमा आफूले आफूलाई राख्नुहोस् र परमेश्वरको महिमामा अगाडि बढ्नुहोस्।
हामीले याद गर्नुपर्ने कुरा चाहिँ चिन्ता गरेर केही पनि समाधान हुँदैन। चिन्ता गरेर कसैले पनि केही समाधान गर्न सक्दैन। बाइबलले हामीलाई त्यही बताउँछ र संसारले पनि त्यही बताएको हामी पाउँदछौँ। मत्तीको पुस्तक 6 अध्यायको 27 येशूले भन्नुभएको छ, तिमीहरूमध्ये कसले चिन्ता गरेर आफ्नो जीवनको एक घडी अथवा एउटा आयुको एक सेकेन्ड पनि तिमीले थप्न सक्छौ। हेर्नुहोस् है मेरो प्रिय मित्र, चिन्ताले हामी सेकेन्ड थप्न सक्दैनौँ भने चिन्ता गरेर हाम्रो घन्टौँ किन बर्बाद गर्ने, महिनौ र दिन किन बर्बाद गर्ने? तपाईँसँग जुन समय छ, तपाईँसँग जुन परिस्थिति छ, तपाईँसँग जुन अवस्था छ, त्यो अवस्थामा रमाहटसँग जिउन सुरु गर्नुहोस्। किनभने कुन दिन यो संसारलाई छोडिकन हामी जानुपर्नेछ हामी कसैलाई पनि थाहा छैन। त्यसकारण येशूको यो वचनलाई याद गर्नुहोस्, कसैले चिन्ता गरेर आफ्नो आयुमा एक घडी पनि थप्न सक्दैन। अनि आजको दिन तपाईँ र मैले थाहा पाउनुपर्ने मुख्य कुरा, चिन्ताले आयु बढाउँदैन, चिन्ताले समाधान ल्याउँदैन, चिन्ताले तपाईँको जीवनमा आशिषलाई ल्याउँदैन। तर जहाँ चिन्ता हुन्छ त्यहाँ थकान हुन्छ, जहाँ चिन्ता हुन्छ त्यहाँ कमजोरी हुन्छ, जहाँ चिन्ता हुन्छ त्यहाँनिर परमेश्वरबाटको विश्वास हटेर जान्छ। तर जहाँ परमेश्वरमाथि भरोसा हुन्छ र तपाईँले भन्नुहुन्छ, प्रभु म मेरो जीवन तपाईँमा अर्पण गर्छु भने तपाईँले विश्वास गर्नुहुन्छ भनेदेखि तपाईँको चिन्ताबाट, तपाईँको फिक्रीबाट, तपाईँको दुर्बलताबाट परमप्रभुले तपाईँलाई उठाउनुहुनेछ। अब हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, हामीले कसरी परमेश्वरमाथि आफ्नो चिन्तालाई सुम्पन सक्छौँ त? हामीले के गर्दै गर्दाखेरि चाहिँ हाम्रो दुर्बलता, हाम्रो चिन्ता, हाम्रो फिक्री हामी परमेश्वरको हातमा राख्न सक्छौँ त भन्दा पहिलो कुरा प्रार्थनाको जीवन बिताएरै हो मेरो प्रिय मित्र। फिलिपको पुस्तक 4 अध्याय जसको 6 र 7 ले भन्छ, तिमीहरू कुनै कुरामा चिन्तित नहो, तर सबै कुरामा प्रार्थना र बिन्तीद्वारा धन्यवादसहित तिमीहरूको परमेश्वरको नजिकमा जाऊ भनी परमप्रभु बोल्नुहुन्छ। वास्तवमा चिन्ता फिक्रीलाई परमेश्वरको हातमा राख्ने सबैभन्दा आसान तरिका, असल मार्ग चाहिँ प्रार्थना हो। बाइबलले हामीलाई बताउँदछ। जब हामी प्रार्थना गर्छौँ हाम्रा मन शान्त हुन्छ, किनभने हामी जान्दछौँ परमेश्वरले हामीलाई हाम्रो चिन्तालाई लिनुभएको छ र हाम्रो चिन्तामाथि उहाँको रगतले विजय दिएको छ। जब तपाईँ परमेश्वरमाथि भरोसा गर्नुहुन्छ, जब तपाईँ प्रार्थना गर्नुहुन्छ, उहाँको रगतलाई तपाईँले आफ्नो जीवनमा बोल्नुहुन्छ, आफ्नो परिस्थितिमा बोल्नुहुन्छ, आफ्नो भविष्यको योजनामा बोल्नुहुन्छ। जहाँनिर परमेश्वरको रगतले काम गर्न सुरु गर्छ त्यहाँ विजय हुन्छ। बाइबलले हामीलाई यही कुरा बताएको छ। त्यसकारण मेरो प्रिय मित्र, आजको दिन म तपाईँलाई यो उत्साह दिन चाहन्छु, आजको दिन यो घोषणा गर्न चाहन्छु, यदि तपाईँ विजय हुने हो भनेदेखि, यदि तपाईँले विश्वासद्वारा जित्ने हो भनेदेखि पहिलो कुरा तपाईँले प्रार्थनाको जीवनलाई सुरु गर्नुहोस्। दोस्रो कुरा, तपाईँले विश्वासलाई खडा गरिकन राख्नुहोस्, विश्वासमा बलियो गरिकन अगाडि बढ्नुहोस्। किनभने यशायाहको पुस्तक 26 अध्यायको 3 भन्छ, उहाँले तिमीलाई पूर्ण शान्तिमा राख्नुहुनेछ जसले हामीमा सम्पूर्ण जीवन अर्पण गरिकन येशू कलवरीको क्रुसमा मर्नुभयो। उहाँको शान्तिलाई, उहाँको भरोसालाई स्वीकार गर्नुहोस्, किनभने उहाँले तपाईँलाई आशिष दिनुहुनेछ, उहाँले तपाईँलाई छुटकारा दिनुहुनेछ, उहाँले तपाईँलाई चङ्गाई दिनुहुनेछ। अनि यो चाहिँ परमेश्वरबाटको। त्यसकारण परमेश्वरको उत्तम योजनालाई आफ्नो जीवनमा काम गर्ने मौका दिनुहोस्, अनि जसको लागि तपाईँले येशूमाथि विश्वास गर्नु, येशूमाथि भरोसा गर्नु र उहाँको राज्यमा खडा हुनु सबैभन्दा मुख्य कुरा हो। धन्यवाद दिनुहोस्। पहिलो थेसलोनिके 5:18 भन्छ, सबै परिस्थितिमा धन्यवाद दियो। भने तपाईँको जीवनमा तपाईँ चिन्तामा, फिक्रीमा, समस्यामा, दुर्बलतामा, कष्टमा, बिमारीमा, जे जस्तो परिस्थितिमा हुनुहुन्छ परमेश्वरलाई धन्यवाद दिन सुरु गर्नुहोस्। किनभने धन्यवादले बन्धनहरूलाई तोड्ने काम गर्छ, धन्यवादले परमप्रभुको महिमा गर्छ, धन्यवादले तपाईँको परिस्थितिहरूलाई बदल्नको निम्ति सहायता गर्छ। जसरी दाउदले गोलायतमाथि विजय हुनुभन्दा अगाडि उसले एउटै कुरा घोषणा गर्यो, मेरो परमेश्वरले मलाई विजय दिनुहुनेछ, मेरो परमेश्वरले मलाई यसमाथि उत्साह दिनु, उठाउनुहुनेछ। अनि आजको दिन म तपाईँलाई यही उत्साह दिन चाहन्छु मेरो प्रिय मित्र, यदि तपाईँ विजय हुने हो भनेदेखि तपाईँले विश्वासलाई घोषणा गर्नुपर्ने र धन्यवादी जीवन जिउनुपर्ने बाइबलको एउटा महत्त्वपूर्ण आज्ञा हो। त्यसकारण हामीले जान्नुपर्ने कुरा, परमेश्वर आफ्नो बोझलाई सुम्पनुहोस् र शान्ति प्राप्त गर्नुहोस्। अब परमेश्वरमा आफ्नो दुःखलाई, चिन्तालाई, फिक्रीलाई अर्पण गर्नुहोस् र तपाईँ बोझमुक्त जीवन जीकन आशिष जीवन जिउनुहोस्। परमेश्वर एक स्नेही पिता हुनुहुन्छ जसले हामीलाई सबै चिन्ताबाट, सबै समस्याहरूबाट, सबै दुर्बलताहरूबाट हामीलाई उठाउनुहुनेछ र हाम्रा सबै भारहरूलाई बोक्नुहुन्छ। हामीले उहाँमाथि भर पर्नुपर्छ र आफ्नो सबै बोझ उहाँलाई सुम्पिनुपर्छ। जब हामी उहाँमाथि समर्पण गर्छौँ, जब उहाँमाथि आफ्नो जीवनलाई अर्पण गर्छौँ, परमेश्वरले तपाईँको परिस्थितिहरूलाई बदल्नुहुन्छ। अब हामीले जान्नुपर्ने महत्त्वपूर्ण कुरा, चिन्ता नगर्नुहोस्, किनभने परमेश्वरले तपाईँको हेरचाह गर्नुहुन्छ।
विश्वास राख्नुहोस्, किनभने उहाँको योजना तपाईँको लागि एकदमै उत्तम छ। प्रार्थना गर्नुहोस्, किनभने उहाँले तपाईँको समस्याहरूलाई समाधान गर्न सक्नुहुन्छ। धन्यवाद दिनुहोस्, किनभने उहाँ सधैँ राम्रो गर्नुहुन्छ र तपाईँलाई आशिषमा राख्नुहुन्छ। त्यसकारण तपाईँको सबै चिन्ता उहाँमाथि बिसाउनुहोस्। उहाँले तपाईँको चिन्तालाई हेर्नुहुन्छ, लिनुहुन्छ र तपाईँलाई आशिष गर्नुहुन्छ। उहाँले तपाईँको वास्ता गर्नुहुन्छ। मेरो प्रिय मित्र, येशूमा हुनेले विजय पाउँछन्, येशूमा हुनेले शान्ति पाउँछन् अनि त्यो शान्तिमा आज तपाईँको जीवनमा घोषणा गर्छु। आउनुहोस्, हामी छोटो प्रार्थना गरिकन समयलाई परमेश्वरको हातमा राख्नेछौँ। स्वर्ग अनि पृथ्वीका मालिक परमेश्वरमा तपाईँलाई धन्यवाद दिन्छु। हामी शरीरमा छौँ, दुर्बल छौँ, धेरैवटा कुराले हामीलाई बिराएको छ, धेरैवटा कुराले हामीलाई पिरोलेको छ, तर हामीले आजको दिन यो जानेका छौँ, चिन्ताले समस्या समाधान हुँदैन, तर येशूमाथिको भरोसाले मात्रै समस्या समाधान हुन्छ। त्यसकारण प्रभु हामीलाई चिन्ता गर्न होइन, तर तपाईँमाथि भरोसा गर्नलाई, तपाईँमाथि विश्वास गर्नलाई, तपाईँको राज्यमा खडा हुनलाई, तपाईँको सामर्थ्यमा खडा हुन हामीलाई सहायता गरिदिनुहोस्। किनभने हामी शरीरमा छौँ, दुर्बल छौँ, हामी धेरै कुरामा थाकेका र हारेका छौँ। मानिसहरूको बोझले गर्दा, मानिसहरूको भनाइले गर्दा, आफन्तको व्यवहारले गर्दा हामी थिचिएका छौँ। तर आजको दिन तपाईँको प्रेमले, तपाईँको उत्साहले हामीलाई भर्नुभएको होस् भन्ने म बिन्ती अनि प्रार्थना गर्छु। मेरो प्रभु, मेरो परमेश्वर, तपाईँ दयालु हुनुहुन्छ, कृपालु हुनुहुन्छ। तपाईँको दयाले सुन्ने हरेकको जीवन आशिष गर्नुहोस् र यो चिन्ताको सट्टामा शान्ति, यो बोझको सट्टामा छुटकारा र यो दुःखको सट्टामा आनन्द तपाईँले दिकन आशिष गर्नुहोस् भन्ने बिन्ती अनि प्रार्थना गर्छु। यति भन्दै चढाउँछु जीवित प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। सामर्थ्य र शक्तिशाली परमेश्वर तपाईसँग हुनुहुन्छ, त्यसकारण तपाईँ विजयी व्यक्ति हो। तपाईँले परमेश्वरबाट विजय पाउनु भएको छ अनि यो विजय संसारले दिन सक्दैन, किनभने संसारले तपाईँको जीवनमा दुःख र आपदहरूलाई ठेल्छ, तर येशूले तपाईँको जीवनमा शान्ति ल्याउनुहुन्छ, आनन्द ल्याउनुहुन्छ अनि छुटकारा ल्याउनुहुन्छ। यो छुटकारालाई स्वीकार गर्नुहोस्, यसले तपाईँलाई विजय तुल्याउनुहुनेछ। यतिका समय बेथेल टिभीमा जोडिनुभयो, हजुरलाई हृदयदेखि नै धन्यवाद दिन चाहेँ। बेथेल टिभीमा तपाईँ आज पहिलोचोटि हुनुहुन्छ भने बेथेल टिभीलाई सब्सक्राइब गर्न नबिर्सिनुहोला, साथमा रहेको बेल आइकन र अल बटनलाई दबाउनुहोला। यो भिडियो तपाईँलाई कस्तो लाग्यो, आशिषमय लाग्यो, धेरैभन्दा धेरै मानिसहरूको बीचमा यसलाई सेयर गर्नुहोला, एक लाइक अनि एक कमेन्ट गर्नुहोला। तपाईँको सेयर, लाइक र कमेन्टले यो भिडियो अरू धेरै मानिसको साथमा जानेछ र उहाँ पनि आशिषित हुनुहुनेछ र तपाईँद्वारा पनि एउटा सुसमाचारको महिमा फैलिनेछ। मेरो प्रिय मित्र, यतिका समय हाम्रो लागि प्रार्थना गर्नुभयो, हामीसँग जोडिनुभयो, हजुरहरूलाई धेरै धन्यवाद दिन चाहेँ। हाम्रो लागि प्रार्थना अझै गर्दै गर्नुहोला बेथेल टिभीको लागि अनि हामीले सञ्चालन गर्दै गरेको पाहुना घरको लागि, बेथेल चर्च भवन मर्मतको लागि अनि बेथेल सेवाको लागि तपाईँले प्रार्थनामा याद गरिदिनु होला। र साथै हामी प्रार्थना गर्न चाहन्छौँ, तपाईँलाई धन्यवाद दिन चाहन्छौँ कि परमेश्वरले तपाईँको प्रार्थनालाई सुनिकन हामीलाई धेरै आशिष दिनुभएको छ। त्यसको लागि हजुरहरूलाई र परमेश्वरलाई धेरै धन्यवाद। साथै तपाईँको पनि कुनै प्रार्थनाका विषयहरू छन् भने तल दिएको वाट्सएप नम्बरमा ती विषयलाई पठाउन सक्नुहुनेछ। हामी ती विषयलाई लिकन प्रार्थना गर्नेछौँ र परमेश्वरको महिमा हुनेछ। हुन्छ, सम्पूर्ण प्रभुका जनहरूलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह।